सम्पूर्णमा हार्दिक नमस्कार। हामी नेपाली हाम्रो साहित्य कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाज साथमा तपाईको सिर्जना तपाईकै आवाज कार्यक्रम लिएर आजको बसाइमा म शारदा बिसुराल पाण्डे लमजुङदेखि हजुरहरूमा आज उपस्थित भइसकेकी छु। सदाको बसाइ चाहिँ आज पनि सोमबारे बसाइमा हजुरहरूको उपस्थित सँगसँगै म पनि उपस्थित भइसकेकी छु। आउनुहोस् सबैजना मिलेर यस साहित्यिक चौतारीलाई हामी सभ्य र भव्य बनाऊ। आज मिति 2082 साल साउन महिनाको आज 12 गते सोमबार, तदनुरूप आज जुलाई 28 तारिक 2025। हामी नेपाली हाम्रो साहित्य कार्यक्रमको पर्खाइमा रहनुहुने समस्त आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक नमन साथमा हार्दिक स्वागत गर्दछु। सबै साहित्यिक मनमुटुहरू उपस्थित रहिदिनुहोला। कार्यक्रममा हजुरहरू सबैजनालाई भव्य स्वागत गर्दछु। आजको कार्यक्रम पनि हजुर हामी सबैजना मिलेर सभ्य र भव्य बनाउनेछौँ भन्ने अपेक्षाका साथ म उपस्थित भइसकेकी छु आजको सोमबारे बसाइमा। यति बेला यसै कार्यक्रमका आदरणीय अध्यक्ष हुनुहुन्छ सुरेश पाण्डे सरको उपस्थित मैले पाएकी छु। हार्दिक नमन प्रस्तुताज्यू लगायत उपस्थित सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। आउनुहोस् हामी सबैजना साहित्यिक अग्रज अनुज सम्पूर्ण स्रष्टाहरूलाई यस कार्यक्रममा भव्य स्वागत गर्छु। आउनुहोस् हामी सबैजना मिलेर यस कार्यक्रम सफल बनाऊँ। हजुरहरूको उपस्थितबाट नै कार्यक्रम सम्पन्न हुने गर्दछ। त्यसैले आज पनि म हजुरहरूकै रचना वाचन गर्न र हजुरहरूलाई कार्यक्रममा उपस्थित गराएर हजुरहरूका सिर्जना सुनाउन सुन्नको लागि म फेरि पनि उपस्थित भइसकेकी छु। सदाको बसाइमा आज पनि सोमबारको दिन रहेको छ। आज पनि साउनको सोमबार हामी सबैजनाले चाहिँ शिवको महिमा शिवको स्तुति गाइरहेका छौँ। यति बेला श्रावण महिना चलिरहेको छ। विशेष गरी यो श्रावण महिनाको सोमबार अर्थात् हरेक यो श्रावण महिनाभरि नै शिवको स्तुति गरिरहेका हरेक भक्तजनहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। आजको बसाइमा पनि म हजुरहरूमा आज उपस्थित भइसकेको छु। यस्तै कार्यक्रमलाई अगाडि बढाउनको निमित्त अब भने हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हजुरहरूकै सिर्जना पक्कै पनि प्राप्त हुनेछ। हजुरहरूका अमूल्य सिर्जनाहरू यस कार्यक्रममा सम्प्रेषण गरिदिनुहोला भन्दै म आज पनि उपस्थित भएकी छु। हजुरहरूकै सिर्जनाहरूलाई अगाडि बढाउँदछु। सम्पूर्णलाई फेरि पनि म स्वागत गर्दछु। आउनुहोस् हामी यस साहित्यिक चौतारीलाई हामी सभ्य र भव्य बनाऊ। यति बेला सुरेश पाण्डे सँगसँगै आदरणीय गुरु मुक्ति पोखरेल गुरुको पनि मैले उपस्थित पाएकी छु। बुढ्यौली भन्ने शीर्षकको कविता पनि राख्नुभएको छ। हजुरलाई हार्दिक आभार व्यक्त गर्छु गुरुवर। यहाँको सिर्जना पनि पक्कै पनि म वाचन गर्नेछु। कार्यक्रममा कल अनुरोध पनि पठाउँदै गर्नुहोला। अवश्य पनि हजुरहरूलाई म जोड्ने कोसिस गर्नेछु। आजको बसाइमा पनि प्रविधिले पक्कै पनि हामीलाई साथ दिनेछ भन्ने आशा गर्दै उपस्थित भएकी छु। फेरि पनि यति बेला धेरै सर्जकहरूको उपस्थित सँगसँगै यहाँ मुक्ति पोखरेल गुरुको मैले कविता पनि प्राप्त गरेकी छु। सोही कविताबाट आजको कार्यक्रमको उद्घाटन गर्नेछु। जहाँदेखि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम स्वस्थ मस्त रहनुहोला, कार्यक्रमलाई हेर्दै गर्नुहोला। अब भने हामी अगाडि बढिसकेका छौँ। हजुरहरूकै सिर्जना वाचन गरेर कार्यक्रमलाई अगाडि बढाउँदछु म। यति बेला मैले मुक्ति पोखरेल गुरुको कविता प्राप्त गरेकी छु।
बुढ्यौली भन्ने शीर्षकको कविता यो शिखरिणी जस्तो लागेको छ। यहाँले छन्द चाहिँ छुट्याउनु भएको छैन, पक्कै पनि शिखरिणी हुन सक्छ। यो सुरु गर्छु यसरी। गुरुवर हजुरलाई हार्दिक धन्यवाद। कार्यक्रमको शुभारम्भमा मिठो कविता सम्प्रेषण गरिदिनु भयो, हजुरलाई विशेष गरी हार्दिक आभार व्यक्त गर्दै कविता अगाडि बढाउँदछु यसरी। भयो थोत्रो काया सब धुमलियो जीवन गति, भयो थोत्रो काया सब धुमिलियो जीवन गति, रह्यो छाला हड्डी न त छ तनमा रक्त धमनी, नसा सुक्दै जाँदा अवयव निकमा नसा सुक्दै जाँदा अवयव निकमा हुन गए, नदेखिन्छन् आँखा न त पनि सुक्यो दन्त सकिए, बस्यो चाया सारा मुखभरि मुजा बत्तीस परी, भयो रितो जम्मै न त छ शिरमा केश लहरी, न खुट्टा टेकिन्छन् लरखर भई हिँड्न नसकी, गरौँ भन्दा केही करयुगल काम छन् लुगालुगी, थिए साथी मिल्ने वयसरहका ती पनि गए, नभेटिन्छन् कोही मुलुकभरिमा जो अघि थिए। भयो लौरो साथी उठ बस यसो गर्न सजिलो, गयो बेला खर्की तरुण वय त्यस्तो रहरिलो, कठै त्यस्ता राम्रा सबल तनका अङ्ग खिए, नदेखिन्छन् आँखा थडा पनि नुह्यो नेत्र धसिए, न त लाग्ने निन्द्रा अतिशय हुने दीर्घ रजनी, सधैँ चिन्ता सुर्ता छटपट भयो रात कटनी। सबै भन्थे आऊ बस नजिकमा बन्धु पहिले, तिनै तर्की हिँड्छन् पर पर हुँदै आज अहिले। कता जाने होला कति दिन छ बाँकी समय यो, यही सोच्दा सोच्दै समय सकियो अन्तिम भयो। यही सोच्दा सोच्दै समय सकियो अन्तिम भयो, समय सकियो अन्तिम भयो। यो बुढ्यौली शीर्षकको कविता अब यो सबैलाई मिल्छ। गुरुवरले भने जस्तै यो बुढ्यौलीपन सबैलाई लाग्दै आइरहेको छ। यो उमेर बढ्दै गएपछि कहिल्यै तल झर्ने होइन रहेछ। यो हजुरले भने जस्तो सबैको जीवनमा पर्ने कुरा हजुरले यो बुढ्यौलीपन शीर्षकको कविता शिखरणी छन्दमा अति मिठो कविता सम्प्रेषण गरिदिनु भयो। हजुरलाई हार्दिक आभार व्यक्त गर्छु। स्मृति योगी कस्तो मिठो भनेर उपस्थित हुनुभएको छ। त्यस्तै गरी खुसीराम डौलिया सर कार्यक्रममा उपस्थित हुनुहुन्छ, मल्ल लक्ष्मी श्रेष्ठज्यू हुनुहुन्छ, सुरेश पाण्डे सर उपस्थित हुनुहुन्छ। त्यस्तै गरी टिप्पण हराएको मान्छे गजल राख्नु भएको छ, हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। त्यस्तै गरी कस्तो मिठो कविता, उस्तै मिठो आवाज भनेर स्मृति योगीज्यू लेख्दै हुनुहुन्छ। हजुरलाई हार्दिक आभार व्यक्त गर्छु मिठो प्रतिक्रियाको लागि। हजुरहरू सम्पूर्णलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु, उपस्थित रहिदिनुहोला। रत्न पाण्डेज्यू हुनुहुन्छ, त्यस्तै गरी मैया लामिछानेज्यू हुनुहुन्छ, कार्यक्रममा उपस्थित हुनुभएको छ। हजुरहरू सबैजनालाई मेरो नमस्कार, साथमा हार्दिक स्वागत गर्छु। कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला, हजुरहरूका अमूल्य सिर्जनाहरू सम्प्रेषण गर्दै गर्नुहोला। यदि हजुरहरूलाई कल पठाउन मिल्छ, प्रविधिले साथ दिन्छ भने पठाउँदै गर्नुहोला। खुसीराम डौलिया सरको भने यहाँ कल प्राप्त भएको छ, म उहाँलाई जोड्ने कोसिस गर्नेछु, पक्कै पनि जोडिनुहुनेछ। कार्यक्रमको शुभारम्भ अघिल्लो हप्ता भन्ने आशा गरिरहेकी छु। हजुरलाई विशेष धन्यवाद छ, आज पनि प्रविधिले हजुरलाई साथ दिएको छ, कार्यक्रम शुभारम्भमा जोडिन पाउनु भएको छ, हजुरलाई हार्दिक गर्छु। आराम कुशल हुनुहुन्छ?
हजुर ठिक छ म्याडम, ठिक छ, आराम छु।
हजुर सर।
हजुरहरू आराम हुन्छ होला भन्ने कामना गर्छु।
हजुर, यति बेला उत्तम भट्टराई सरको पनि मैले उपस्थित पाएकी छु, हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्छु। हेरेर सुनेर साथ दिनुहोला, हजुरका अमूल्य गजल पनि सम्प्रेषण गर्दै गर्नुहोला उत्तम सर। हजुरका गजलहरू पनि एकदम मिठा हुने गर्छन्। त्यसैले यति बेलाको समय भने अब हामी आदरणीय खुसीराम डौलिया सरको आवाजमा सुन्नेछौँ उहाँको कविता कस्तो छ। हुन्छ हजुर, अगाडि बढिदिनु होला।
हस् हस् शारदा म्याडम, मलाई जोडिदिनु भयो, कविता वाचन गर्ने सौभाग्य उपलब्ध गराइदिनु भएकोमा हार्दिक नमन टक्राउन चाहन्छु। र आजको कविताको शीर्षक छ भाग्यमानी ढुङ्गा। भाग्यमानी ढुङ्गा शीर्षक छ। बुझ्नेले पुज्ने भनेकै भक्तिभावको साथमा फुल टिपेर चढाउने भगवान भनेर, फुल बनेर बाँच्ने कोसिस नगर, ढुङ्गा बनेर ढुङ्गा बन्ने कोसिस गर्नु, किनकि यहाँ फुल चुनेर ढुङ्गा पुज्ने गरिन्छ। दुध तताएर दही नबनाउनु, किनकि यहाँ दुधलाई पनि ढुङ्गामा नै चढाउने गरिन्छ। भयो भोग नदेऊ मनुज मासु खाना, यहाँ त ढुङ्गालाई रगत चढाइन्छ। ढुङ्गो बना बरु सहजै जहाँ मन्दिरमा पुजिन्छ, आस्थाको केन्द्र बन्दै गर जहाँ ईश्वर पुजिन्छ। आस्थाको धरोहर ठाना मन्दिरलाई साक्षात भगवान हृदयमा भेटिन्छ। अलग अलग अस्तित्वहरू हृदय नभएकाहरूबाट चुनिन सक्छ। अन्तस्करणको भावनालाई मन मुटुमा साँचेर खुला हृदयले भाव चढाउन सक्छ। त्यही ढुङ्गा बन्नुपर्छ। मन्दिरमा पुजिने शालिग्राम पनि त आखिर ढुङ्गैको रूप हो। नाम एक, स्वरूप अनेक, दिन रूप पनि। हामीले मान्ने ढुङ्गाको स्वाभिमान, पूजा र अर्चनाका मुख्य पात्र, चोट अनेक सहेर मूर्ति बन्दछ। त्यो पनि सबै ढुङ्गा होइन। यहाँ त ढुङ्गा हुन पनि भाग्य चाहिन्छ। सबै ढुङ्गा मन्दिरमा कहाँ पुग्छन् र मन्दिरमा बस्ने पनि त भाग्य चाहिन्छ। यहाँ त ढुङ्गा पनि भाग्यमानी हुनुपर्छ। यहाँ त ढुङ्गा पनि भाग्यमानी हुनुपर्छ। हस्, यिनै बसेँ म्याडम।
एकदमै मिठो भक्तिभाव रहेको चाहिँ कविता आज प्रस्तुत गरिदिनु भयो। फरक कविता आजको उपस्थितमा यहाँको एकदम मिठो कविता सुनाइदिनु भयो। आज चाहिँ अलिकति फरक लाग्यो, ज्यादै राम्रो छ कविता पनि। हजुरलाई विशेष गरी धन्यवाद व्यक्त गर्छु। कार्यक्रम सधैँ उपस्थित हुनुहुन्छ, कार्यक्रमलाई माया गरिदिनुहुन्छ, त्यसको लागि हामी एकदम आभार व्यक्त गर्छौँ हजुरप्रति। फेरि पनि यस्तै कविताहरू सुन्न पाइयोस्। हजुरलाई फेरि पनि शुभकामना दिँदै अहिले भने बिदा गर्छु। साथ दिनुहुन पनि अनुरोध गर्दछु।
हस् हस् म्याडम, मलाई जोड दिनुभयो, कविता वाचन गर्ने अवसर प्रदान गर्नुभयो। पुनः नमन भन्दै पर्दा पछाडिबाट प्रतिक्रिया दिनुहुने सबैलाई पनि नमन भन्दै पर्दा पछाडिबाट सहयोग गर्ने बाचासहित बिदा हुन्छु। हस्, नमस्कार म्याडम।
नमस्कार, शुभरात्रि। यति बेला खुसीराम डौलिया सर आफूले मिठो कविता वाचन गरेर बिदा भइसक्नु भएको छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ र धेरै सर्जकहरूले निहालिरहनु भएको छ कार्यक्रम। टाढा टाढाबाट पनि देश विदेशमा रहेर पनि कार्यक्रम निहालिरहनु भएको छ। हजुरहरूलाई हार्दिक आभार व्यक्त गर्छु, कार्यक्रममा भव्य स्वागत गर्दछु। त्यस्तै गरी यहाँ शैलेन्द्र थापाज्यूको पनि गजल प्राप्त भएको छ, विष्णु रेग्मीज्यू हुनुहुन्छ, त्यसै गरी लोचन भट्टराईज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। रत्न पाण्डे साउदीबाट नमस्ते भन्नुभएको छ। एकदम हजुरलाई पनि स्वागत छ कार्यक्रममा। विदेशबाट रहेर पनि यस कार्यक्रम रुचाइदिनु भएको छ, मन पराएर चाहिँ हेरिदिनु भएको छ, निहालिरहनु भएको छ। हजुरलाई हार्दिक आभार व्यक्त गर्छु, स्वागत गर्छु कार्यक्रममा। अब भने फेरि पनि म हजुरहरूकै रचना वाचन गर्छु र हजुरहरूका यो प्रविधि पनि के कस्तो भइरहेको छ, यदि सहज बन्छ भने मलाई कल पठाउँदै गर्नुहोला। हजुरलाई पनि म जोडेर हजुरका रचनाहरू सुनाउनेछौँ, हामी सुन्नेछौँ। यति बेला टिप्पण हराएको मान्छे मुक्तकारी मुसम्मन सालिम रहेको गजल छ। हजुरलाई हार्दिक आभार व्यक्त गर्छु। मिठो गजल यहाँ सम्प्रेषण गरिसक्नु भएको छ। सुरु गर्छु यसरी। चटक बातमा उर्वरा फाट नै हौ, चटक बातमा उर्वरा फाट नै हौ, कि नारद मुनिको तिमी दास नै हौ, कि नारद मुनिको तिमी दास नै हौ। नदेखिन्छ नङ्ग्रा न दारा तथापि, नदेखिन्छ नङ्ग्रा न दारा तथापि, लुची खानलाई तिमी काल नै हौ, चटक तमाउर बरा फाट नै हौ, कि नारद मुनिको तिमी दास नै हौ। अचानक बन्यो दुश्मन हिजोको, अचानक बन्यो दुश्मन हिजोको, लीला लीला रच्न माहिर तिमी नाथ नै हौ, चटक तमाउर बरा फाट नै हौ, कि नारद मुनिको तिमी दास नै हौ। भने फोहरी खे लहो राजनीति, भने फोहरी खे लहो राजनीति, तिमी गन्धमा मस्कने जात नै हौ, चटक तमाउर बरा फाट नै हौ, कि नारद मुनिको तिमी दास नै हौ। अचुक ऋण थपा हुर्मत, अचुक ऋण थपाए र हुर्मत खगार्ने, अचुक ऋण थपाए, अचुक ऋण थपा, अचुक ऋण थपाए र हुर्मत खगार्ने, अचुक ऋण थपाए र हुर्मत खगार्ने, तिमी काउचो कास कुलङ्गार नै हौ, चटक बा तमाउर बरा फाट नै हौ, कि नारद मुनिको तिमी दास नै हौ, चटक बा तमाउर बरा फाट नै हौ। टिप्पण हराएको मान्छे हजुरको सुन्दर गजल थियो, कहीँ कतै अलिकति त्रुटि भयो गाउँदा गाउँदै, त्यसको लागि क्षमा गरिदिनु हुनेछ भन्ने आशा गर्दै फेरि पनि म हजुरहरूकै सिर्जनालाई म अगाडि बढाउँछु। सुधीर थापा सरको पनि यति बेला उपस्थित मैले पाइसकेकी छु। एकदम गर्मी बढिरहेको छ, गाह्रो छ यति बेला। असर साउन को महिना भएर पनि धेरै ठाउँहरूमा पानी नपरेको अवस्था छ, गर्मी बढिरहेको छ। हजुरहरूको अवस्था के कस्तो रहेको छ ठाउँ ठाउँमा गर्मी पनि बढिरहेको छ अवश्य पनि। यति भन्दै फेरि पनि म हजुरहरूकै सिर्जनालाई अगाडि बढाउँछु। आज हजुरहरूलाई प्रविधिले के कस्तो साथ दियो या दिएन मलाई कल पठाउँदै गर्नुहोला, अवश्य पनि मैले जोड्नेछु।
फेरि पनि खुसीराम डौलियाको भने कल लागेर पनि उहाँ उपस्थित हुनुभयो। हजुरहरूको पनि पक्कै पनि कल लाग्नेछ। मानन्दर अवागीज्यू हुनुहुन्छ, पक्कै पनि कार्यक्रममा जोडिनुहोला। मानन्दर भाग्यमानीज्यू, हजुरको कल पक्कै पनि लाग्नेछ। बहिनी लगायत सम्पूर्णमा नमन भनेर उपस्थित हुनुभएको छ। मानन्दर अवागीज्यू हुनुहुन्छ। हजुरले कृपया कल पठाउनु होला, म अवश्य पनि जोड्ने छु हजुरलाई। सुधीर थापा सरको गजल छ बहर, यो पनि मुक्तकारी मुसमन तालिममा रहेको छ। यो पनि सुरु गर्छु यसरी, उहाँलाई विशेष धन्यवाद दिन्छु। मिल्यो साथ तिम्रो सफरमा तिमी छौ, मिल्यो साथ तिम्रो सफरमा तिमी छौ, खुसी लाग्छ कस्तो नजरमा तिमी छौ, खुसी लाग्छ कस्तो नजरमा तिमी छौ, लुकाएर राख्दै परेली छ तस्बिर, लुकाएर राख्दै परेली छ तस्बिर, हँसाएर हाँस्ने अधरमा तिमी छौ, हँसाएर हाँस्ने अधरमा तिमी छौ, मिल्यो साथ तिम्रो सफरमा तिमी छौ। तिमी याद आयौ सधैँ दुःख पर्दा, तिमी याद आयौ सधैँ दुःख पर्दा, सहन गर्छु लड्दै समरमा तिमी छौ, सहन गर्छु लड्दै समरमा तिमी छौ, मिल्यो साथ तिम्रो सफरमा तिमी छौ। गएको छ ढल्दै यता यो जवानी, गएको छ ढल्दै यता यो जवानी, उता फेरि एक्लै सहरमा तिमी छौ, उता फेरि एक्लै सहरमा तिमी छौ, मिल्यो साथ तिम्रो सफरमा तिमी छौ। खियाएर ढुङ्गा थियो पुग्नु पारी, खियाएर डुङ्गा थियो पुग्नु पारी, हराई किनारा बगरमा तिमी छौ, हराई किनारा बगरमा तिमी छौ। मिल्यो साथ तिम्रो सफरमा तिमी छौ, मिल्यो साथ तिम्रो सफरमा तिमी छौ, खुसी लाग्छ कस्तो नजरमा तिमी छौ, खुसी लाग्छ कस्तो नजरमा तिमी छौ। एकदम प्रेमिल गजल आदरणीय सुधीर थापा सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। एकदमै मिठो गजल सम्प्रेषण गरिदिनु भयो। यहाँका हरेक गजलहरू एकदम उत्कृष्ट हुने गर्छन्। फेरि पनि आगामी दिनमा पनि यस्तै सुन्दर गजल फेरि पनि गाउन पाइयोस्। हजुरलाई धेरै धेरै धन्यवाद छ।
हार्दिक आभार कुशल प्रस्तुता आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यू, मेरो गजललाई आफ्नो अत्यन्तै सुमधुर कोकिल स्वरमा गायन गरिदिनु भएकोमा भनेर मिठो प्रतिक्रिया पनि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यति बेला लक्ष्मण पाण्डेज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। गाउँतिर हुँदा भनेर यहाँको पनि रचना जस्तो लागेको छ। पक्कै पनि आहा कति मिठो भनेर लेख्दै हुनुहुन्छ सुरेश पाण्डे सर, हजुरलाई पनि आभार व्यक्त गर्छु। साहित्यिक मन दलबहादुर नेपाली भाइ कार्यक्रममा उपस्थित हुनुहुन्छ। मैया लामिछानेज्यू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। त्यस्तै गरी विष्णु रेग्मीज्यू पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। शैलेन्द्र थापाज्यूको पनि गजल रहेको छ। यति बेला फेरि पनि उहाँको गजल पनि म गाउनेछु। यति बेला मलाई कल प्राप्त भएको छ। कमला सापकोटाज्यू, मानन्दरज्यूको पनि कल आएको थियो, फेरि छुट्नुभयो। मैले यहाँ गजल गाउने क्रममा यहाँहरूलाई मैले जोड्न सकिनँ होला, फेरि पनि कल पठाइदिनु होला, म जोड्नेछु। कमल सापकोटाज्यू हुनुहुन्छ, कमल सापकोटाज्यू हुनुहुन्छ, उहाँको कल आएको छ। कमल सापकोटाज्यूको मैले अलिकति नयाँ स्रष्टा पर्नुभयो कि जस्तो लाग्यो। उहाँलाई हेडिङ भनिरहेको छ, पक्कै पनि जोडिनु हुनेछ भन्ने मलाई आशा लागिरहेको छ। कमल सापकोटाज्यू, मानन्द रवागीज्यू, हजुरको पनि कल फेरि पनि पठाउँदै गर्नुहोला, म अवश्य पनि जोड्नेछु। कल मी भन्नुभएको छ, म यतैबाट हजुरलाई कल लगाउँछु मानन्दज्यूलाई। हजुर
नमस्कार बहिनी, नमस्कार।
नमस्कार नमस्कार हजुर, हुनुहुन्छ हजुर?
ए ठिकै छु, राम्रै छु। बहिनी के कस्तो हुनुहुन्छ?
एकदम ठिक छ, ठिक छु र त उपस्थित भएकी छु हजुरहरूमाझ।
ल ल ल।
हार्दिक स्वागत छ कार्यक्रममा उपस्थित भइदिनु भयो। यताबाट पनि कल लागेर पनि हजुरलाई अलिकति सहज भएको छ। पक्कै पनि अब हजुरको आवाजमा हामी आज के सुन्दैछौँ, रचना अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु।
ल म अब गजलै हो सुनाउने त। ल म अगाडि बढेँ। तिमीले मलाई भरोसा दिलायो, तिमीले मलाई भरोसा दिलायो, दिलाएर तिमीले प्यास बुझायो, तिमीले मलाई। यसमा हुस्न मतलब एउटा पनि छ। नमर्दा तिमीले चुरी फुरी देखायो, नमर्दा तिमीले चुरी फुरी देखायो, दुनियाँको माझमा शिर झुकायो, तिमीले मलाई भरोसा दिलायो, दिलाएर तिमीले प्यास बुझायो, तिमीले मलाई। सिसा झैँ यो दिल चिरा चिरा भो, सिसा झैँ यो दिल चिरा चिरा भो, ए हजुर किन र मलाई रुवायो, तिमीले मलाई।
हजुर
म गएको कि छु?
हजुर।
ए रहेछु रहेछु, ल म त गयो भनेर ल ल फेरि सुरु गरेँ। सिसा झैँ यो दिल चिरा चिरा भो, सिसा झैँ यो दिल चिरा चिरा भो, ये हजुर किन र मलाई रुवायो, तिमीले मलाई भरोसा दिलायो, दिलाएर तिमीले प्यास बुझायो, तिमीले मलाई देखाओ त्यो झुठो आश्वासन, देखाओ त्यो झुठो आश्वासन, अन्तत हजुर अस्तित्व गुमायो, तिमीले मलाई। सकुनीको चाल सिसा झैँ छर्लङ्ग, सकुनीको चाल सिसा झैँ छर्लङ्ग, दबाब आयो होला कुरा चपायो, तिमीले मलाई भरोसा दिलायो, तिमीले मलाई भरोसा दिलायो, दिलाएर तिमीले प्यास बुझायो, तिमीले मलाई, तिमीले मलाई, तिमीले मलाई। धन्यवाद।
हजुर, एकदम मिठो गजल सुनाइदिनु भयो, कार्यक्रममा उपस्थित रहिदिनु भयो, त्यसको लागि धन्यवाद व्यक्त गर्छु। बडो कष्टले पनि प्रविधिले साथ नदिँदा नदिँदै पनि कार्यक्रममा उपस्थित रहेर मिठो गजल आज हजुरको मुखारविन्दबाट सुन्न पाएँ, त्यसको लागि हजुरलाई विशेष धन्यवाद दिन्छु र कार्यक्रममा फेरि पनि जोडिनु होला। यसै गरी थप सफलताको शुभकामना व्यक्त गर्दै आएका वाचनलाई त्यहाँ आएका प्रतिक्रियालाई पनि सम्बोधन गरिदिनु होला। हस्, शुभरात्रि भन्छु यति बेला।
हस् बहिनी, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। म त झन्डै लाइन गइसक्यो भनेर बिचमा अड्किसकेको थिएँ। धन्यवाद बहिनी, जोडिदिनु भयो। बाँकी रह्यो पर्दा पछाडि बसेर मलाई हेरिदिने सुनिदिने तमाम मेरो सम्पूर्ण आदरणीय मनहरूमा पनि मेरो हार्दिक नमन। शुभरात्रि, शुभपल, सबैको जय होस्। म पर्दा पछाडि रहिरहनेछु। नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभपल। हस्, धन्यवाद छ। मानन्द रबागीज्यू हुनुहुन्थ्यो, कार्यक्रममा उपस्थित रहेर मिठो गजल गाएर बिदा भइसक्नु भएको छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्छु। कमल सापकोटाज्यू राम्रो भन्नुभएको छ। उहाँको कल आएको थियो, मैले जोड्ने कोसिस गरेँ तर उहाँलाई कलमा लिन सकिएन। पुनः पनि कल पठाउनु होला। कमल सापकोटाज्यूको कल आएको थियो अघि मात्र, फेरि पनि यहाँको कल आउनेछ भन्ने आशा गर्दै फेरि पनि एउटा गजल गाउँछु। शैलेन्द्र थापाज्यूले सम्प्रेषण गर्नुभएको गजल छ, सुरु गर्छु। पस्किएर थालमा हिरा खाने भेटिन्न, पस्किएर थालमा हिरा खाने भेटिन्न, अझै मर्दा मोती साथमा लाने भेटिन्न, अझै मर्दा मोती साथमा लाने भेटिन्न। स्वार्थमा जो फसे मानिस बने राक्षसै, स्वार्थमा जो फसे मानिस बने राक्षसै, डुब्न लाग्दा हात समय ताने भेटिन्न।
पस्किएर थालमा हेरा खाने भेटिन्न। मानवता गुमे विश्वास हुन्न आफैमा, मानवता गुमे विश्वास हुन्न आफैमा, तब कोही पनि आफ्नो ठाने भेटिन्न। पस्किएर थालमा हेरा खाने भेटिन्न। मिल्दैन जो खानासँगै लान कात्रोमा, मिल्दैन जो खानासँगै लान कात्रोमा, बेकार हुन्छ सोना चाँदी माने भेटिन्न। पस्किएर थालमा हेरा खाने भेटिन्न। आफन्त र परिवार, आफन्त र परिवार नि छुट्ने यतै हो, आफन्त र परिवार नि छुट्ने यतै हो, एक्लै आयौँ मर्दा साथै जाने भेटिन्न, एक्लै आयौँ मर्दा साथै जाने भेटिन्न। पस्किएर थालमा हेरा खाने भेटिन्न। गजल थियो शैलेन्द्र थापाज्यूबाट सम्प्रेषण गर्नुभएको। यो चाहिँ स्वतन्त्र गजल जस्तो लाग्छ। मैले थोरै लय मात्रै दिने कोसिस मात्रै गरेको, यो तर त्यति मिलेको लय त होइन, तर पनि उहाँको गजल सुन्दर थियो। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। कुमार थापा कुमारज्यू हार्दिक नमन प्रस्तुत लगायत सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ। रचनाले पालो पायो कि नाइ म्याडम भनेर टिप्पण हराएको मान्छे लेख्दै हुनुहुन्छ। हजुरको रचनाले सर्वप्रथम नै पालो पाइसकेको हो। कमल सापकोटाज्यूको मलाई कल आएको छ, उहाँलाई फेरि पनि जोड्ने कोसिस गरेँ। लक्ष्मण पाण्डेज्यूको पनि कविता छ, म उहाँको पनि कविता गाउने कोसिस गर्नेछु, वाचन गर्नेछु। कमल सापकोटाज्यूको कल आएको छ, उहाँलाई जोड्ने कोसिस गरेँ। फेरि यति बेलाको बसाइमा पक्कै पनि जोडिनुहुन्छ कि भन्ने आशा लागिरहेको छ। मैले कल लगाइरहेको छु उहाँलाई। एम प्रसाद उपाध्याय, मेरो दिदीको आवाज कति मिठो भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमस्कार, धन्यवाद छ मिठो प्रतिक्रिया दिनुभएकोमा यहाँलाई। त्यस्तै गरी हार्दिक आभार, रचनामा प्राण भरिदिनु भयो भनेर शैलेन्द्र थापाज्यू लेख्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्छु। कमल सापकोटाज्यूको कल आएको थियो, मैले जोड्ने कोसिस गरेँ तर उहाँलाई जोड्न सकिरहेको छैन। के भएको छ उहाँलाई अलिकति कलमा लिन अलिकति अप्ठ्यारो भएको छ। नन्दु सिंह कार्यक्रममा उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरी धेरै जति पनि स्रष्टाहरू कार्यक्रमलाई हेरेर मन पराएर निहालिरहनु भएको छ, सम्पूर्ण प्रतिमा आभार व्यक्त गर्छु। हजुरहरूलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। यति बेला लक्ष्मण पाण्डेज्यूको एउटा कविता जस्तो छ। गाउँतिर हुँदा भुलेर पनि कान्छु, एकतर्फी प्यार गर्दै नगर्नु कान्छु। भुलेर पनि कान्छु, एकतर्फी प्यार गर्दै नगर्नु कान्छु, फसेर मुस्कानमा प्रेमको सत्कार गर्दै नगर्नु कान्छु। भुलेर पनि कान्छु, एकतर्फी प्यार गर्दै नगर्नु कान्छु, फसेर मुस्कानमा प्रेमको सत्कार गर्दै नगर्नु कान्छु। अन्जानमा यदि कसैसँग माया प्रेम बसिहाले पनि, अन्जानमा यदि कसैसँग माया प्रेम बसिहाले पनि, कृपया विवाहको निर्णय गर्न हतार गर्दै नगर्नु कान्छु। भुलेर पनि कान्छु, एकतर्फी प्यार गर्दै नगर्नु कान्छु। आजसम्म सबै कुरामा ठिकठाक चलेको भए जिन्दगी।
आजसम्म सबै कुरामा ठिकठाक चलेको भए जिन्दगी, बिन्ती मायाको नाममा मनमुटु चिरफार गर्दै नगर्नु कान्छु, भुलेर पनि कान्छु, एकतर्फी प्यार गर्दै नगर्नु कान्छु। कसलाई कतिसम्म अनि कस्तो खालको माया गर्ने भनेर, कसलाई कतिसम्म अनि कस्तो खालको माया गर्ने भनेर सीमित राख्नु, तर हद नागेर सीमा पार गर्दै नगर्नु कान्छु, भुलेर पनि कान्छु, एकतर्फी प्यार गर्दै नगर्नु कान्छु। दिनमा शान्ति अनि रातमा मिठो निद्रा चाहने भए, दिनमा शान्ति अनि रातमा मिठो निद्रा चाहने भए, पागल बनाउँछ माया प्रेमको कारोबार गर्दै नगर्नु कान्छु, पागल बनाउँछ माया प्रेमको कारोबार गर्दै नगर्नु कान्छु, भुलेर पनि कान्छु, एकतर्फी प्यार गर्दै नगर्नु कान्छु, फसेर मुस्कानमा प्रेमको सत्कार गर्दै नगर्नु कान्छु, फसेर मुस्कानमा प्रेमको सत्कार गर्दै नगर्नु कान्छु। वाह, साह्रै मिठो यो गजलका शेरहरू रहेको थियो। लक्ष्मण पाण्डेज्यू गाउँतिर हुँदा भनेर लेख्नु भएको छ यो शीर्षकमा। यो यहाँले भन्न खोजेका यस शेरहरू एकतर्फी कुरा गर्दाखेरि आफैलाई हानि हुन्छ, कुनै पनि कुरा दोहोरो भएन भने त्यो पुरा हुँदैन भन्ने कुरा यहाँ खुलाउनु भएको छ। यहाँले मिठो गजल सम्प्रेषण गरिदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्छु। फेरि पनि कान्छु मिठो रहेछ भनेर लेख्दै हुनुहुन्छ सुरेश पाण्डे सर, हजुरलाई पनि आभार व्यक्त गर्छु। टिपन हराएको मान्छे फेरि एउटा गजल आएको छ। यहाँको फेरि अर्को एउटा गजल आएको छ, टिपन हराएको मान्छेबाट आएको छ गजल। लगातार पसिना बगायो कसैले, लगातार पसिना बगायो कसैले, उसैमाथि शोषण, उसैमाथि शोषण जगायो कसैले, लगातार पसिना बगायो कसैले, झमेला छ उदो गदरता विधान, झमेला छ उदो गदरता विधान, तरुण जे भएका भगायो कसैले, तरुण जे भएका भगायो कसैले, लगातार पसिना बगायो कसैले, बन्यो आयको स्रोत भन्सार दस्तुर, बन्यो आयको स्रोत भन्सार दस्तुर, मुलुकमा अचुक कर लगायो कसैले, मुलुकमा अचुक कर लगायो कसैले, लगातार पसिना बगायो कसैले, गरी खान सामर्थ्यको छैन जो हो, गरी खान मुलुक ठग्न जीवन तगायो कसैले, मुलुक ठग्न जीवन तगायो लगायो कसै, तगायो नै छ, लगायो नै, तगायो नै होला, यसको अर्थ मलाई थाहा नभएर। मुलुक ठग्न जीवन तगायो कसैले, लगातार पसिना बगायो कसैले, पर्यो कर्महारा छुट्यो जन्मारा, पर्यो कर्महारा छुट्यो ज्यान मारा, सबुद ऐन मकसद डगायो कसैले, सबुद ऐन मकसद डगायो कसैले, लगातार पसिना बगायो कसैले, उसैमाथि शोषण जगायो कसैले, उसैमाथि शोषण जगायो कसैले, लगातार पसिना बगायो कसैले। एकदम सुन्दर गजल संस्मरण गर्नुभएको थियो, टिपन हराएको मान्छे बाट आएको थियो, एकदम सुन्दर थियो गजल। कार्की डिबिज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, नवराज भट्ट सर हुनुहुन्छ, त्यस्तै गरी कुमार थापा सर हुनुहुन्छ। सुन्दर गजल आहा मिठो तरन्नुममा पनि प्रस्तुताज्यूको भनेर लेख्नु भएको छ। नवराज भट्टज्यू, त्यस्तै गरी कार्की डिबिज्यूको मलाई कल आएको छ यति बेला। हामी कार्यक्रममा यहाँलाई अन्तिम अन्तिम चरण आएर पनि हामी जोड्नेछौँ। त्यस्तै गरी हजुर नमस्कार, हजुरलाई हार्दिक स्वागत छ। कार्की टिभी दाजु हुनुहुन्छ होइन उपस्थित?
हजुर, म कार्की टिभी।
हजुर, हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। आज अलिकति किन ढिला पछाडि पर्नुभयो त, एकदम अगाडि आउनुहुन्थ्यो हजुरहरू।
आज मेरो स्पन्दनमा कार्यक्रम चलाएँ मैले, त्यही भएर मलाई ढिला भयो।
हजुर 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 हजुर, ठिकै छ, ठिकै छ। हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। एकदम समयलाई ख्याल गरेर पनि उतापट्टिको कार्यक्रम भ्याएर पनि फेरि यतापट्टि उपस्थित हुनुभएको छ, हजुरलाई विशेष धन्यवाद छ, हार्दिक स्वागत छ। नवराज भट्टज्यू पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँको पनि कल आएको छ, मैले जोड्ने कोसिस गरेँ।
हजुर,
उहाँलाई पनि मैले जोड्ने छु, पक्कै पनि यहाँ पनि उपस्थित हुनुभएको छ। नवराज भट्ट गुरु पनि उपस्थित हुनुभएको छ, हजुरलाई पनि नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। हुन्छ,
के गरौँ म?
हुन्छ कार्की डिबी दाजु, हुन्छ हजुर सुरु गर्नु होला।
धन्यवाद। कुशल प्रस्तोताले मलाई जोडिदिनु भएको छ। नवराजी मेरो साथमा हुनुहुन्छ लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा एकमुष्ट नमन चक्राउँदै श्रावण मास चलिरहेको बेला शिव वन्दनालाई प्रस्तुत गर्ने जमर्को गर्नेछु। भूलभ्रान्तिमा अग्रिम क्षमा चाहन्छु। वन्दना यस प्रकार सुरु हुनेछ। कैलाशमा सधैँ घुम्ने प्रभु शिव नै हुन्, कैलाशमा सधैँ घुम्ने प्रभु शिव नै हुन्। कति राम्रो कर्णप्रिय डमरुको धुन, कति राम्रो कर्णप्रिय डमरुको धुन, डमरुको धुन हो डमरुको धुन, हरि शिव हर्नेछन् हाम्रा अवगुण, हाम्रा अवगुण। कोही छैन यहाँ अमर सबै जाने हो, कोही छैनन् अमर सबै जाने हो।
सुकर्मको फल मात्र साथमा लाने हो, साथमा लाने हो। को छ र यहाँ अमर प्रभु शिव साथमा के को छ डर, को छ र अमर शिव साथ के को छ डर। डमरुको धुन हरे शिव हरे नै छन् हाम्रा अवगुण। बासुकीको नाग सधैँ गलामा धारण, बासुकीको नाग सधैँ गलामा धारण, उनै शिव शम्भुले गरे नि छन् तारण, गरे नि छन् तारण। बासुकीको माला, बासुकीको माला, खोल प्रभु अब वैकुण्ठको ताला, खोल प्रभु अब त वैकुण्ठको ताला। कैलाशमा सधैँ घुम्ने प्रभु शिव नै हुन, कैलाशमा सधैँ घुम्ने प्रभु शिव नै हुन। कति राम्रो कर्ण प्रिय डमरुको धुन, डमरुको धुन। भज मन हरे शिव, भज मन हरे शिव, भज मन हरे शिव हरे शिव। इति श्री शिव वन्दना समापनम। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ। शिव वन्दना प्रस्तुत गरिदिनु भयो आज। विशेष गरी आज श्रावणको दोस्रो सोमबार शिवको महिमा गाइरहेका छौँ, भजन कीर्तन भइरहेको छ, शिवको स्तुति गरिरहेका छौँ। भक्तजनहरू धेरै मात्रामा चाहिँ व्रत बसेर शिवको आराधना गरिरहने दिन भएको हुँदा यहाँले पनि शिव वन्दना गाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हजुरलाई शिवको महिमा रहिरहोस्, शिवको आराधना गरिरहनु होला, शिवको कृपा रहिरहोस् भन्दै यति बेला हजुरलाई बिदा गर्छु। आएका प्रतिक्रियालाई सम्बोधन गरेर पर्दा पछाडि गइदिनु हुन अनुरोध।
कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण साहित्यिक मनमुटु र प्रतिक्रिया जनाउने प्रति म कृतज्ञ रहँदै पर्दामा उपस्थित दुवैमा शिवको महिमा बनिरहोस्। कार्यक्रम आजको भव्य बनोस्। जय साहित्य।
धन्यवाद छ हजुरलाई। रात्रि। कार्की दिदीज्यू हुनुहुन्छ, शिव महिमा गाएर चाहिँ बिदा भइसक्नु भएको छ। यति बेला हाम्रो मञ्चमा हुनुहुन्छ आदरणीय गुरु नवराज भट्ट गुरु हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिम चरणमा पनि रहेका छौँ, त्यसैले हजुरलाई नै सुनाउँ होला। म फेरि हजुरलाई फेरि पर्खाउन पनि चाहिनँ, किन भन्दा हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। बाँकी रहेका कविताहरू म वाचन गरेर छुट्नेछु। हुन्छ, यति बेला नवराज भट्ट गुरुको स्वर।
शारदा म्याडम धन्यवाद छ। मैले शिव भक्ति त केही लेखेन, एउटा गजलै सुनाउँछु। अब मैले थाहा पनि भएन, फुर्सद पनि भएन, आज यही लेखेको थिएँ मैले, यही सुनाउँछु।
हुन्छ,
मुत्कारी मुसलमान सालिमको एउटा गजल छ, सानै हुन्छ, छोटो पनि हुन्छ, यो धेरै समय लाग्दैन, म सुनाउँछु है। त्यही नवराज भट्ट कञ्चनपुरबाट। कुनैले नगदमा फसाएर जान्छन्, कुनैले नगदमा फसाएर जान्छन्, कुनैले सुराकी लगाएर जान्छन्, कुनैले सुराकी लगाएर जान्छन्, कुनैले नगदमा फसाएर जान्छन्, कुनैले सुराकी लगाएर जान्छन्, कुनैले सुराकी लगाएर जान्छन्। कुरा फुक्छ कोही गगनमाथि पुग्ने, कुरा फुक्छ कोही गगनमाथि पुग्ने, कुनैले भरोसा दिलाएर जान्छन्, कुनैले भरोसा दिलाएर जान्छन्। कुरा फुक्छ कोही गगनमाथि पुग्ने, कुनैले भरोसा दिलाएर जान्छन्, कुनैले सुराकी लगाएर जान्छन्। छरेछन् कुनैले भए भरका सपना छरेछन्, कुनैले भए भरका सपना, कुनैले व्यथा सब सुनाएर जान्छन्, कुनैले व्यथा सब सुनाएर जान्छन्। छरेछन् कुनैले भए भरका सपना, कुनैले व्यथा सब सुनाएर जान्छन्, कुनैले भरोसा दिलाएर जान्छन्। कसैको मनस्थिति छ कमजोर साह्रै, कसैको मनस्थिति छ कमजोर साह्रै, कुनै मक्ख पर्दा निदाएर जान्छन्, कुनै मक्ख पर्दा निदाएर जान्छन्। कसैको मनस्थिति छ कमजोर साह्रै, कुनै मक्ख पर्दा निदाएर जान्छन्, कुनैले व्यथा सब सुनाएर जान्छन्। अन्तिम होला। घरबार छोडी बने जो विलासी, घरबार छोडी बने जो विलासी, तिनी धन भएको लुटाएर जान्छन्, तिनी धन भएको लुटाएर जान्छन्। घरबार छोडी बने जो विलासी, तिनी धन भएको लुटाएर जान्छन्, कुनै मक्ख पर्दा निदाएर जान्छन्। कुनैले नगदमा फसाएर जान्छन्, कुनैले नगदमा फसाएर जान्छन्, कुनैले सुराकी लगाएर जान्छन्, कुनैले सुराकी लगाएर जान्छन्। ल यस्तो पो सुनाएँ त मैले।
एकदमै मिठो गजल सुनाइदिनु भयो गुरुवर, हजुरलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको अन्तिम चरणमा आएर पनि उपस्थित रहेर मिठो गजल गाइदिनु भयो नवराज भट्ट गुरु, हजुरलाई हार्दिक आभार व्यक्त गर्दै अहिले भने आएका प्रतिक्रियालाई आफ्नो भनाइराखेर बिदा भइदिनु हुन अनुरोध गर्दछु।
ल जोडिदिनु भयो, धन्यवाद छ। यहाँ कोही देखिँदैन, को को हुनुहुन्छ पर्दामा, सबैलाई नमन छ। प्रतिक्रिया जनाउने सबै साहित्यहरूलाई पनि हृदय आभार। त्यही भनेर पर्दा पछाडि भए। जय साहित्य, शुभरात्रि।
शुभरात्रि, शुभ पल हजुरलाई। हस्, धन्यवाद। कार्यक्रमको अन्तिम चरणमा हुनुहुन्थ्यो नवराज भट्ट गुरु हुनुहुन्थ्यो। यहाँ चाहिँ एउटा मुक्तक मैले प्राप्त गरेको थिएँ। विष्णु दत्त कता के लेख्दै थिएँ, विष्णु दत्त भाट महिदार भनेर लेख्दै हुनुहुन्छ। कोही मनमा मायाको जाल फिजाएर गए, कोही मनमा मायाको जाल फिजाएर गए, कोही मुटुभित्र चसक्कै बिजाएर गए। कोही मनमा मायाको जाल फिजाएर गए, कोही मुटुभित्र चसक्कै बिजाएर गए। जिन्दगीमा हजारौं बटुवाहरू आइरहे, जिन्दगीमा हजारौं बटुवाहरू आइरहे, कोही आँसुले नै सिरानी यो भिजाएर गए, कोही आँसुले नै सिरानी यो भिजाएर गए। विष्णु दत्त भट्ट महिधर भनेर चाहिँ उपस्थित हुनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। मुक्तक सम्प्रेषण गर्नुभएको थियो। पाटन बैतडी हाल धनगढी कैलालीदेखि हुनुहुन्छ स्रष्टा आदरणीय, हजुरलाई हार्दिक आभार व्यक्त गर्छु। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कुमार थापा सरको कविता रहेको छ मनोहारिणी छन्द छ, गण सङ्केत लेख्नु भएको छ। शीर्षक अति सुन्दर देह गलाए। मनोहारिणी, धेरै छन्दहरू हुन्छन्, कहीँ कतै छन्दहरू चाहिँ अलिकति नयाँ नयाँ पनि हुन्छन्। यो अलिकति नयाँ छन्द परेको छ। यहाँले विश्राम 6 अक्षरमा भन्नुभएको छ। म अलिकति यसलाई कोसिस मात्र गर्छु, तर यो छन्द मैले वाचन गरेको छैन अहिलेसम्म। थपिँदै थपिँदै पीर चिन्ता अझ लोक त गर्दछ निन्दा, किन जीवन सार्थक छैन, किन लाग्छ म मानव हैन, किन लाग्छ म मानव हैन। पीर ताप बढेर गएको पसिना किन हो छ बगेको, तनले पनि साथ छोड्दै, तनले पनि साथ छ छोड्दै, मनले पनि राह छ मोड्दै। अझ देह गल्यो पीर गर्दा, दुनियाँ नानीका तल झर्दा, घरको परको कति बाधा, अब देह भयो थप आधा। बबुरो बनिँदा अझ हारे, सब आँसु बसेर निखारे। दुनियाँ मुखको त रहेछ, दुःख केवल हात परेछ। कति सुन्दर जीवन मेरो, भरोसा नगरेर बिगारे। पिरले तन व्यर्थ चलाए, अति सुन्दर देह गलाए, अति सुन्दर देह गलाए। यो नयाँ छन्द सम्प्रेषण गर्नुहुने आदरणीय कुमार थापा सर, हजुरलाई विशेष धन्यवाद दिन्छु। यो नयाँ छन्द पनि आज अलिकति देख्न पाइयो, सुन्न पाइयो र यो वाचनको अलिकति अभ्यास पनि भयो, तर यसलाई चाहिँ अब न्याय गरेर त्यति वाचन त भएन होला, त्यसको लागि म क्षमा माग्दछु। हजुरलाई विशेष धन्यवाद। कमल बगालेज्यू हुनुहुन्छ, कुशल प्रस्तुता सर्जक एवं सञ्चालिका शारदा बिसुराल पाण्डे बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। समय छैन, अन्तिम हो भने सुनियो सर भन्नुभएको छ कमल बगाले सर। हामी एकदमै अन्तिममै छौँ। अब एउटा कविता छ हामीसँग, मैले पनि निहाल्दैछु भन्दै हुनुहुन्छ गम्भीर दुवाडी सर। हजुरको कविता मैले वाचन गर्न बाँकी नै छ, निहालिरहनु होला अवश्य पनि। यति बेला गम्भीर दुवाडी सरकै कविता रहेको छ। मेरो सिर्जनामा मिठो आवाज भरिदिनु भयो कुशल प्रस्तुताज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु भन्नुभएको छ कुमार थापा सरले। हजुरलाई विशेष धन्यवाद, मिठो भनिदिनु भएको छ। मैले आज प्रयास मात्रै गरेकी थिएँ त्यो छन्दमा। म हुँ ठुलै क्रान्तिकारी भन्ने शीर्षकको कविता गम्भीर दुवाडी सर लेख्दै हुनुहुन्छ। यो छन्द त छुट्याउनु भएको छैन, यो कुन छन्दमा हो कि यो स्वतन्त्र हो, एकचोटि खुलाइदिनु होला। सुधीर थापा सर पनि मिठो प्रतिक्रिया दिएर बसिरहनु भएको छ, हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्छु। गम्भीर दुवाडी सर हजुर कता हुनुहुन्छ? एकचोटि यो कविताको छन्द एकचोटि खुलाइदिनु भयो भने अलिकति सहज हुने थियो। मैले यसो हेर्दाखेरि चाहिँ छुट्याउन अलिकति गाह्रो पर्यो। छन्दमा छैन भन्नुभएको छ, पक्कै पनि नहोला पनि यो, तर हेर्दाखेरि छन्दमा हो कि जस्तो पनि देखिन्छ, अनुष्टुप जस्तो पनि लागिरहेको थियो, आखिर होइन रहेछ जस्तो त लागेको थियो मलाई पनि। छेपा रोजै रङ्ग फेर्ने म हुँ ठुलै क्रान्तिकारी, छेपारो झैँ रङ्ग फेर्ने म हुँ ठुलै क्रान्तिकारी, मौका छोपी गौडा घेर्ने म हुँ ठुलै क्रान्तिकारी, साम्यवाद सामसुम पार्ने म हुँ ठुलै क्रान्तिकारी, जनगाँस झामझुम पार्ने म हुँ ठुलै क्रान्तिकारी। खेतबारी बाँझो राखी गमलामा धान सार्ने, खेतबारी बाँझो राखी गमलामा धान सार्ने, समृद्धिको भिख माग्न चार चौरा सार्ने, लान्छना र गाली दिई आफ्नै गाल टार्ने, पानी माथिको भानो आफै फुल पार्ने। हलो अड्काई गोरु मार्ने म हुँ ठुलै क्रान्तिकारी, हलो अड्काई गोरु मार्ने म हुँ ठुलै क्रान्तिकारी, जिउँदैमा बैतरनी तार्ने म हुँ ठुलै क्रान्तिकारी, सबैलाई टुहुरा पार्ने म हुँ ठुलै क्रान्तिकारी, चिहानमाथि झन्डा गाड्ने म हुँ ठुलै क्रान्तिकारी। आहा। मनको लड्डु हावासँग खुवाउन जानेको छु, मनको लड्डु हावासँग खुवाउन जानेको छु, देशरूपी पानी जहाज डुबाउन जानेको छु, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, क्रान्तिकारी हंस मेरो राज गर्छ महलतिर। हिंस्रक भई गर्दन दार्ने म हुँ ठुलै क्रान्तिकारी, छोई छिटो सधैँ बार्ने म हुँ ठुलै क्रान्तिकारी, गोही झैँ आँसु झार्ने म हुँ ठुलै क्रान्तिकारी, सबैलाई मक्ख पार्ने म हुँ ठुलै क्रान्तिकारी। माता पिता तुच्छ ठान्ने शिक्षालाई लात हान्ने, माता पिता तुच्छ ठान्ने शिक्षालाई लात हान्ने, खुकुरी भन्दा कर्दा लाग्ने बाउ भन्दा छोरो जान्ने, यो सामाजिक सद्भावलाई अहोरात्र पुरै भान्ने, प्रकृतिको अमृत खाई सर्पले झैँ विष छाड्ने, प्रकृतिको अमृत खाई सर्पले चाहिँ विष छाड्ने, आफ्नै बयान गरी हिँड्ने म हुँ ठुलै क्रान्तिकारी, निर्दोषसँग लड्न भिड्ने म हुँ ठुलै क्रान्तिकारी, शक्ति उपर हरदम गिर्ने म हुँ ठुलै क्रान्तिकारी, मुसो बनी दुलो छिर्ने म हुँ ठुलै क्रान्तिकारी, मुसो बनी दुलो छिर्ने म हुँ ठुलै क्रान्तिकारी। आहा, एकदम क्रान्तिकारी, म ठुलै क्रान्तिकारी, क्रान्तिकारी भएर के के गर्नुपर्छ, के के गरियो भन्ने कुराको एउटा अलिकति व्यङ्ग्यात्मक कविता गम्भीर दुवाडी सरबाट प्राप्त भएको थियो। कार्यक्रमको अन्तिम चरणमा यहाँले सम्प्रेषण गर्नुभएको कविता रहेको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ। नन्दलाल बरालज्यू गम्भीर दुवाडी सर छन्दमा छैन भन्नुभएको छ, म पनि अल्मलिरहेको थिएँ। कार्यक्रमको अन्तिम चरण भइसकेपछि पनि यहाँहरूको कविता प्राप्त हुन्छ, के गर्नु। यहाँ मलाई एउटा कविता भर्खरै कता देखेको थिएँ, शिखरिणी छन्दको कविता सूर्यमणि सर। अब चाहिँ हामी अन्तिम चरणमा छौँ, कार्यक्रममा ढिला भइसकेको छ, त्यसैले यो एउटा कविता वाचन गरेर शारदा बिसुराल पाण्डेज्यूप्रति विशेष हार्दिक आभार व्यक्त गर्दछु। सबैको जय होस्, शुभरात्रि। गम्भीर दुवाडी सर हजुरलाई पनि शुभरात्रि। हामी सबैलाई शुभरात्रि भन्ने बेला आइसकेको छ। यति बेला सूर्यमणि रेग्मी सरको एउटा कविता छ, रुष्ट प्रकृति। कहाँ के भो गल्ती प्रकृति अति नै रुष्ट किन हो, बढेको धरतीमा अतिशय कडा ताप रविको, भयो ज्यादै सास्ती सुन नाहिले त्रास अति हो, थियो आशा पर्ला झम झम झरी मास पनि हो, थियो आशा पर्ला झम झम झरी मास पनि हो। यो कस्तो बेला हो नियम गतिमा छैन समय, कठै सारा प्राणी भयभीत हुँदै गर्छ विनय, कहाँ भाग्यो होला सकल नभमा मेघ जलको, अहो चर्को झन् झन् रवि किरणको राप छरुको, अहो चर्को झन् झन् रवि किरणको राप छरुको। बिहानी लालीमै कठिन सहनै उष्ण धरती, बगेको खोला झैँ खलल पसिना यो तनभरि, कहाँ होला त्यस्तो सरर बहने भवको। कहाँ गई मेटौँ खै शीतलु जलको प्यास अब यो, कहाँ गई मेटौँ खै शीतलु जलको प्यास अब यो। थियो बाक्लो छाया बर पिपलको नाश गरियो, चिसो पानी बग्थ्यो छङ छङ यहाँ मूल थुनियो। आहा सन्ध्या बेला चिरबिर चरी मस्त धुनमा, न भाषा बुझ्थे तो तर पनि खुसी भित्र मनमा। भए मान्छे पापी कहर सहनै बाध्य छ बरा, भयो शास्ति ज्यादै विचलित अहो जीव खतरा। यता खेती पाती श्रम र सिप त्यो व्यर्थ त भयो, भकारी भर्ने यो हृदय भरमा सत थियो, भकारी